लोकतन्त्र भन्ने र जनतालाई आज भोकै बस्न बाध्य बनाउने सरकार कहाँ छ त? जनताको सरकार
प्रधानमन्त्रीले त कोही पनि जनता भोको छैनन्, 80 करोडको राहत बाँडिसक्यौँ, अझै पनि हामीसँग अरब पैसा बाँकी छ, यो चाहिँ फोस्रो प्रचार गरियो, राज्यलाई कमजोर बनाउन खोज्यो ज्ञानेन्द्र शाहीले भनेर भन्नुभएको छ।
त्यो त प्रष्ट देखिरहेको कुरा हो। एउटा ज्ञानेन्द्र शाहीले बोल्दैमा राज्य कमजोर हुन्छ? उहाँहरू पारदर्शी गर्न सक्नुभएको छ? आजसम्म उहाँले 80 करोडको एउटा चाहिँ झुटो सन्देश फाल्नु भएको छ। उहाँले त पानी जहाज पनि चढाइसक्नुभयो, हरेकका घर घरमा ग्यास पनि पुर्याइसक्नु भएको छ, रेल पनि कुदिसकेको छ। उहाँले त एक पछि दुई, दुई पछि चार उहाँका हजारवटा चाहिँ झुटका खेती नागरिकले छर्लङ्ग बुझिसकेका छन्। र त्यसमा 80 करोड उहाँले कहाँ पठाउनु भयो, कुन जिल्लामा कति करोड पठाउनु भयो, कुन ओडाले राहत बाँडेको छ, उहाँसँग कुनै दस्तावेज छ? सक्नुहुन्छ उहाँले ल्याएर पारदर्शी गर्नको लागि, आम नागरिकको लागि सार्वजनिक गर्न सक्नुहुन्छ?
भनेपछि प्रधानमन्त्रीले ढाँट्नुभयो भन्ने तपाईँको बुझाइ हो?
प्रधानमन्त्रीले ढाँट्नु भएन, प्रधानमन्त्रीको चरित्रै त्यही हो।
कोभिड-19 कोरोना भाइरसका कारणले स्तब्ध भएको बेलामा, नेपालमा पनि लकडाउन भएको बेलामा रोई कराई गरेका गरिबहरूको पेट भरिदिन्छु भनेर खाद्यान्न बाँडेका कुरालाई लिएर यति ठुलो दुःख दिन मिल्छ रामबहादुर थापाज्यू? तपाईँ बेलुका सुत्ने बेला गम्भीर भएर सोच्नुहोस् त यो कुरा। तपाईँले हिजो 10 वर्ष त्यो बन्दुक के का लागि बोक्या? तपाईँ आज यो मुलुकको गृहमन्त्री हुनुहुन्छ।
सत्तामा जानलाई
सम्पूर्ण व्यवस्थापन 10 वर्ष बन्दुक बोकेको कुरालाई सम्झनुहोस् त। आज तपाईँले ज्ञानेन्द्र शाहीलाई ठिक काम गरिरहनु भएको छ? छैन। तपाईँ ज्ञानेन्द्र शाहीलाई देखाएर सिङ्गो गरिबहरूलाई तर्साइरहनु भएको छ। गरिबहरूलाई नजिस्क्याउनुहोस्। त्यही गरिबहरूको तागतले आज तपाईँ गृहमन्त्री भयो, त्यही गरिबहरूको तागतले तपाईँ फेरि सडकमा आउने दिन आउन पर्ने स्थिति आउन सक्छ। म गृहमन्त्री थापा बादलज्यूलाई अत्यन्त विनीत भएर भित्रै हृदयदेखि एउटा अभियानको प्रवक्ताको हिसाबले, सच्चा नेपाली नागरिकको हिसाबले म तपाईँको मिडिया मार्फत गृहमन्त्री थापा बादललाई आग्रह गर्न चाहन्छु।
भनेपछि हामीले यही बुझ्दा हुन्छ, हाम्रो नेपाल हामी नेपाली अभियान ललितपुरका प्रमुख जिल्ला अधिकारी र ललितपुरका प्रहरी प्रमुखले दिएको आश्वासन धोकामा परिणत भयो भन्ने निष्कर्षमा पुग्यो भनेर बुझ्दा हुन्छ। त्यसो भए
बुझ्दा हुन्छ, किनकि आज 2 बजेको समयले नेटो काटिसकेको छ।
अच्छा,
अहिलेसम्म हाम्रो एसएसपी सरको फोन उठ्दैन र सिडिओ सरले पनि फोन उठाउनु भएको छैन।
हजुर दुवैजनालाई स्वागत छ, नमस्कार।
हजुर
नमस्कार।
ल म डाक्टर साहबबाट सुरुवात गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब ज्ञानेन्द्र शाहीलाई छुटाउनुको लागि आज के के प्रयासहरू भए, आजको अपडेट के छ बताइदिनुहोस् न।
विशेषतः आजभन्दा पनि हिजो हामी मेरो नेतृत्वमा हाम्रो नेपाल हामी नेपाली अभियन्ताका 7 जना टोली बनाएर हामी सिडिओ साहब कहाँ बस्यौँ। ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डे, ललितपुर महानगरीय परिसर जाउलाखेलका डिएसपी विश्व खड्का र सहायक प्रमुख जिल्ला अधिकारी हामी बस्यौँ र धेरै लामो छलफल बहस भइसकेपछि प्रमुख जिल्ला अधिकारीज्यूको नै शब्दमा भोलि हामी जसरी पनि हामी रिहा गर्छौँ, त्यो वातावरण हामी निर्माण गर्छौँ, त्यति बेलासम्म तपाईँहरू धैर्यता गर्नुहोस्, हामीलाई पनि अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा यति कुरा त तपाईँहरूले बुझिदिनुहोस् भनेर भनिसकेपछि हामीले हाम्रा शुभचिन्तक शुभेच्छुक आम देशवासीहरूलाई त्यही ढङ्गले हामीले जानकारी गरायौँ।
अच्छा,
अहिले हामी आज शुक्रबार छ, सरकारी नियमअनुसार सरकारी एउटा चाहिँ विधिअनुसार 1 बजे सायद सरकारी कार्यालय बन्द हुन्छ।
हो,
अब हुन त यो देशमा सबै नियमका काम भएका हामीले महसुस गरेका छैनौँ। यति बेलासम्म आउँदाखेरि मैले बिहानदेखि नै प्रमुख जिल्ला अधिकारीज्यूलाई र एसएसपी टेकबहादुर राईलाई पटक पटक फोन गरेँ। यहाँ आइसकेपछि पनि टेकबहादुर राईलाई फोन गरेँ। उहाँले चाहिँ म हेडक्वार्टरको बैठकमा छु, म केही बेर ढिला हुनसक्छ काप्रीजी, आएपछि बसेर कुरा गरौँला भन्नुभएको थियो। अहिले उहाँको फोन पनि उठेन। यसको मतलब के हो भने कि उहाँ आफ्नो वचन पुरा गर्न नसक्ने कमजोर मनस्थिति भएका प्रशासकहरू हुन् कि उहाँहरू कुनै पनि हालतमा उहाँहरूको टेलिफोन नफर्काइकन ज्ञानेन्द्रजीलाई हामीले निकाल्छौँ भनेर लागेका छन्। अहिले हामी दुईटा परिकल्पना मैले गरिरहेको छु।
अच्छा,
खालि धेरै नेगेटिभ नेगेटिभ हुने भन्दा पनि पोजिटिभ कुरा पनि त्यहाँभित्र छन् कि भन्ने चाहिँ लाग्छ। तर पहिलो दिनको भेटमा 2-3 दिनमा हामी सबै कुरा सिद्ध्याउँछु भने मान्छे 24 घन्टा नपुग्दै जिब्रो लरबरिएको कारण र ठिक 24 घन्टापछि फेरि फोनै नउठाउने कारण देख्दाखेरि चाहिँ यो तपाईँको चाहिँ केपी ओली नेतृत्वको सरकार, नेकपाको नेतृत्वको सरकार प्रजातन्त्र मानव अधिकारका बर्खिलापमा लाग्ने एउटा चाहिँ सरकार हो कि भन्ने आशंका लागिरहेछ। अब हामीले खुला रूपले भन्न सक्छौँ, यो अधिनायकवादी चिन्तन बोकेको तपाईँको केपी ओली सरकारको यो जनविरोधी हरकतका विरुद्धमा देशव्यापी रूपमा स्वदेशमा र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म तपाईँको यो लोकप्रिय मिडिया मार्फत आग्रह के गर्न चाहन्छु भने प्रजातन्त्रको रक्षाका निमित्त, राष्ट्रियताको रक्षाका निमित्त, मानवाधिकारको रक्षाका निमित्त अब नागरिक स्तरबाट सशक्त आवाज उठाउनु पर्ने बेला आयो। यदि हामीले त्यो गर्न सकेनौँ भने हाम्रो अब आउने पुस्ताले हामीलाई जीवनभरि उनीहरू बाँचुन्जेल गाली गर्नेछन्। त्यतातिर ध्यान दिनका निम्ति हामीले सामाजिक सञ्जाल, चिया पसलमा बसेर गफ गर्दाखेरि सबै ठाउँमा अधिनायकवादी यो चरित्र बोकेको सरकारको विरुद्ध विरोध गर्नुको कुनै विकल्प छैन। त्यस कारणले यतातिर अब हामी जानुपर्छ भन्ने लाग्छ।
यहाँलाई डाक्टर साहब, यहाँलाई के लाग्छ, ज्ञानेन्द्र शाहीलाई यति सजिलै यो चौथो दिनमै छोडिहाल्ला भन्ने यहाँलाई हिजोदेखि नै लागिरहेको थियो? यहाँहरूले विश्वास गर्नुभयो, पत्याउनु भयो प्रशासनको कुरोलाई?
हेर्नुहोस्, सबभन्दा ठुलो भने वचन हो। यो संसार विश्वास र वचनमा टिकेको हुन्छ। प्रमुख जिल्ला अधिकारीको वचनलाई विश्वास नगर्ने हो, नगर्नु त राम्रो भएन।
हजुर
एसएसपीको कुरालाई विश्वास नगर्नु त राम्रो भएन।
हजुर।
तर उहाँहरू यति छिटो 24 घन्टा नबित्दै आफ्नो चाहिँ वचनबाट चाहिँ खुट्टा हल्लाउनुहुन्छ अथवा खुट्टा धर्मराउनुहुन्छ, वचनको चाहिँ बर्खिलापमा आफै उभिनुहुन्छ भने त अब गर्ने के भन्नुहोस् त? मानवीय आचरण त भएन, देखिएन नि त। एउटा सामान्य नागरिकसित कुरा गरे हो हामीले, अनपढ नागरिकसित कुरा गरे हो हामीले, होइन नि।
हजुर।
त्यति बेलै यो एउटा चाहिँ मुद्दा दर्ता भयो, यो हामीले 7 दिन म्याद थपेका छौँ, हामीले प्रहरी अनुसन्धान गर्न पर्छ, यो अनुसन्धान गरिसकेपछि मिसिल सरकारी वकिलको कार्यालयमा जान्छ, सरकारी वकिलको कार्यालयले फेरि हामीलाई चाहिँ पक्राउ के अरे थप अनुसन्धानको लागि राख भन्यो भने हामी राख्छौँ, प्रक्रिया पुगेपछि हामी छोडिदिइहाल्छौँ भनेर भने भए त ए बाबा हामी बुजुर्ग मान्छे हो, केही न केही त हामी बुझ्छौँ नि त। तर यिनले आफ्नो वचनको आफ्नो आफूभित्र नै ट्रस्ट रहेनछ क्या।
हजुर।
आफ्नो अधिकारमाथि कति काम गर्ने नगर्ने भन्ने कुरा त मनलाई बार लगाएर मुखले बोल्न पाइन्छ। यो त प्रजातन्त्रको सुन्दर पक्ष त होइन। उहाँहरूलाई नै प्रजातन्त्र रहेनछ क्या, उहाँहरूलाई नै अधिनायकवादले थिचिरहेको रहेछ।
हजुर।
रूपमा पो तपाईँको चाहिँ प्रजातान्त्रिक कुरा गरेका रहेछन्, सारमा त त्यस्तो रहेनछ। त्यसकारणले यस्ता प्रशासकहरूबाट सर्वसाधारण नागरिकले के अपेक्षा गर्ने क्या? त्यसकारणले म आग्रह गर्न चाहन्छु, म सिडिओ साहब र एसएसपी साहबलाई दोष दिन चाहन्न, उहाँहरू पनि बन्देजमा हुनुहुन्छ, माथिको आदेश मान्नपर्छ। बिचरा कारिन्दा न हो, ओहदाका हिसाबले कुन स्टेपमा पुग्नुभयो त अलग कुरा हो। तर यो चरित्र बोकेको जो सरकार छ, केपी ओली नेतृत्वको सरकार, यो चरित्र बोकेको जुन उहाँहरूको चाहिँ एउटा सङ्गठनको विभागीय प्रमुख जो गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापा बादल, म तपाईँको मिडिया मार्फत गृहमन्त्री रामबहादुर थापा बादललाई अत्यन्तै विनित भएर के आग्रह गर्न चाहन्छु भने तपाईँले 10 वर्ष बन्दुक बोकेको इथिक्सलाई आज एउटा जुम्लाको सामान्य नागरिकको छोरो जसले सिङ्गो विश्व कोभिड-19 कोरोना भाइरसका कारणले स्तब्ध भएको बेलामा, नेपालमा पनि लकडाउन भएको बेलामा रोई कराई गरेका गरिबहरूको पेट भरिदिन्छु भनेर खाद्यान्न बाँडेका कुरालाई लिएर यति ठुलो दुःख दिन मिल्छ रामबहादुर थापाज्यू? तपाईँ बेलुका सुत्ने बेला गम्भीर भएर सोच्नुहोस् त यो कुरा। तपाईँले हिजो 10 वर्ष त्यो बन्दुक के का लागि बोक्या? तपाईँ आज यो मुलुकको गृहमन्त्री हुनुहुन्छ, सम्पूर्ण व्यवस्थापन 10 वर्ष बन्दुक बोकेको कुरालाई सम्झनुहोस् त।
सत्तामा जानलाई।
आज तपाईँले ज्ञानेन्द्र शाहीलाई ठिक काम गरिरहनु भएको छ? छैन। तपाईँ ज्ञानेन्द्र शाहीलाई देखाएर सिङ्गो गरिबहरूलाई तर्साइरहनु भएको छ। गरिबहरूलाई नजिस्क्याउनुहोस्। त्यही गरिबहरूको तागतले आज तपाईँ गृहमन्त्री भयो, त्यही गरिबहरूको तागतले तपाईँ फेरि सडकमा आउने दिन आउन पर्ने स्थिति आउन सक्छ। म गृहमन्त्री थापा बादलज्यूलाई अत्यन्त विनित भएर भित्रै हृदयदेखि एउटा अभियानको प्रवक्ताको हिसाबले सच्चा नेपाली नागरिकको हिसाबले म तपाईँको मिडिया मार्फत गृहमन्त्री थापा बादललाई आग्रह गर्न चाहन्छु।
म जिता म्यामकोमा आउन चाहन्छु। जिता म्याम, हजुरले ज्ञानेन्द्र शाहीलाई भेट्न पाउनुभयो कि भेट्न पाउनु भएन?
भेट्यौँ हामीले, भेट्यौँ।
हजुर, के कुरा भयो, के भन्नुहुन्छ ज्ञानेन्द्रजी हिरासतमा भएको अवस्थामा उहाँको सन्देश के छ उहाँका शुभेच्छुक समर्थकहरूलाई?
उहाँले कुनै गल्ती गर्नुभएको छैन भन्ने उहाँ पनि एकदमै निश्चिन्त हुनुहुन्छ। शुभचिन्तक हामी अभियन्ता सबैहरू एकदमै निश्चिन्त छौँ र यो कानुनको धज्जी उडाउने राज्यमा एउटा अपराधी, एउटा लुटेराहरू, लुटेर खाने लुटेराहरू, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने सरकारले नागरिकको सेवा, जनसेवा, लोकको सेवा गर्ने एउटा सर्वसाधारण नागरिकलाई न्यायको पक्षमा आवाज बुलन्द गर्ने नागरिकको एउटा आवाज दबाउनको लागि केही समय उहाँहरूले पाउने कानुनले दिएको छुट भनिन्छ नि, एउटा सिडिओले एउटा सर्वसाधारण नागरिकलाई दुःख दिनको लागि राख्ने भनेको 24-25 दिन होला हैन, एउटा प्रहरीले राख्ने भनेको 24 घन्टा होला। यस्तो प्रकारले चाहिँ एउटा न्यायको आवाजलाई दबाउनको लागि यो षड्यन्त्र रचिएको छ र यो षड्यन्त्रमा ज्ञानेन्द्र शाही पनि कति पनि डगमगाएका छैनन्। उनी एकदमै निर्धक्क, मलाई कति समय राज्यले राख्छ, म बस्न तयार छु। मेरा शुभचिन्तक, समर्थक, शुभेच्छुकहरूले मैले गरे जस्तै सरकारले राम्रा गरेका कुराहरूको सम्मान गर्नुहोस् र नराम्रा गरेका विभेद, विसङ्गति, विकृतिको खुलेर विरोध गर्नुहोस्, भ्रष्टाचारीको विरोध गर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस् भन्ने सन्देश दिनुभएको छ।
हजुर।
र हामीले भेट्यौँ, उहाँ बस्ने ठाउँ, हामी सबै कुराहरू हेऱ्यौँ।
हजुर।
उहाँलाई एकदमै ससम्मान राखिएको छ, कुनै पनि यातनाहरू दिइएको छैन। विगतमा कहिलेकाहीँ भएका घटनाहरूले हामीलाई कहिलेकाहीँ हिरासतमा केही गर्यो कि भनेर हाम्रा अभियन्ता, हाम्रा शुभेच्छुकहरू एकदमै कौतूहलतामा हुनुभएको अवस्थामा हामी अहिले यो सबै कुराहरू यहाँ सार्वजनिक गर्दैछौँ। एकदमै ससम्मान राखिएको छ। ललितपुरको यो परिसरमा, प्रहरी परिसरमा उहाँलाई एकदमै मर्यादित रूपले राखिएको छ र हामी यही स्तरको अपेक्षा पनि गरिरहन्छौँ, अनुरोध पनि गरिरहन्छौँ र सँगसँगै राज्यले गरेको यो एउटा षड्यन्त्रकारी पूर्वक, एउटा पूर्वाग्राही पूर्वक गरेको यो कार्यको चाहिँ हामी घोर भर्त्सना गर्छौँ, यसको हामी एकदमै खेद प्रकट गर्छौँ। र आज एउटा ललितपुर, सिङ्गो ललितपुरवासीका अभिभावक बनेर बस्नुभएका प्रमुख जिल्ला अधिकारीज्यूले पटक पटक ज्ञानेन्द्र शाहीलाई यो बहाना, त्यो बहाना, यो कारणले हामीले नियन्त्रणमा लिएको भनेर धेरै छेपाराले रङ फेरे झैँ जुन कुराहरू फेरिराख्नु भएको छ, कृपया यो कुराले उहाँको नै एउटा चाहिँ विश्वसनीयता, जनताप्रति, नागरिकप्रति उहाँको जिम्मेवारी नै घट्दो अवस्थामा देखेको हामीले महसुस गरेका छौँ। र अहिलेको अवस्थामा एउटा अभिभावक भएर एउटा ज्ञानेन्द्र शाही यो ललितपुर जिल्लामा भाडामा बस्दै गरेको एउटा नागरिक र त्यो घरबेटी भाइ शक्तिराज ठकुरी शाहीलाई यसरी कम्तीमा यो लकडाउनको अवस्थामा आफ्नो परिवारसँग बस्ने एउटा वातावरणलाई पनि उहाँहरूले, एउटा मानव अधिकारलाई पनि उहाँहरूले एकदमै उल्लङ्घन गरेको हामीलाई अनुभूत भएको छ। र आजसम्म हामी कुर्यौँ, हामी 2 बजेसम्म हामीले उहाँहरूले दिएको विश्वासलाई हामीले एकदमै धैर्यताका साथ हामी बस्यौँ। तर उहाँहरू एकदमै झुटको खेती गर्ने, जसरी सरकारले भ्रम र झुट फालिरहेको थियो त्यो उहाँहरूबाट पनि फालेको चाहिँ एकदमै प्रमाणित भयो। र अब आजदेखिको हाम्रो योजना हामी कानुनी रूपमा लडाइँ लड्छौँ भन्ने प्रकारले हाम्रो अदालत, सर्वोच्च अदालतमा हाम्रो सर्वोच्च अदालतको ढोकामा हामी पुगिसकेका छौँ।
रिट दर्ता भयो?
हाम्रो रिट दर्ता भएको छ।
हजुर।
अब हामी सर्वोच्च अदालत मार्फत पनि हामी यो न्यायको लडाइँ हामी लड्छौँ। र नागरिकबाट अहिले यो लकडाउनको अवसर भयो, लकडाउनको संयोग भयो, त्यसले गर्दा हामी नागरिक, आम नागरिकहरूलाई यो उल्लङ्घन गरेर सडकमा आउनुहोस् हामी अझै पनि भन्दैनौँ, अझै पनि धैर्य गर्नुहोस्, संयमित हुनुहोस्।
हजुर।
हामी काठमाडौँमा उपलब्ध भएका केही हामी 8-10 जना अभियन्ताहरू, सामाजिक हामी शुभेच्छुकहरू हामी दिनदिनै यहाँनिर आउने, यहाँको हालखबरहरू हामी अपडेट गरिरहन्छौँ। र आवश्यक पर्यो भने हामी एउटा चाहिँ नागरिक दबाब कसरी सिर्जना गर्ने, के गरेर गर्ने त्यो विषयमा पनि आज हाम्रो 5 बजे पछाडि हाम्रो कार्य समिति, केन्द्रीय कार्य समितिको हाम्रो बैठक हुन्छ। बैठकबाट हामी आधिकारिक धारणा सार्वजनिक गर्छौँ।
र सँगसँगै यो सरकारलाई, यो तानाशाही सरकार, यो लोकतन्त्रको नाममा एकदमै यो अधिनायकवाद सरकारलाई हामी एकदमै अनुरोध गर्छौँ, एउटा नागरिकसँग यो सिङ्गो राज्य शक्ति, सत्ता र राज्यका मतियारहरू यसरी लागेर पनि आज यो कोरोनाको जुन एउटा आतङ्क मचेको बेलामा ज्ञानेन्द्र शाहीप्रतिको जुन पूर्वाग्रह देखाइएको छ, यसमा चाहिँ कुनै नागरिकले यी सत्ताधारीलाई माफ दिने छैनन्। अहिले उहाँहरूलाई लकडाउनले गर्दा उहाँहरूको समय बलियो छ, त्यसकारण हामी एउटा जमघट गर्न, सडकमा आउन, हाम्रो एउटा सडकबाट दबाब दिन नसके पनि हाम्रा देश विदेशमा छरिएर रहनुभएका अभियन्ताहरूले सामाजिक सञ्जालबाट, हजुरहरू जस्तै मिडियाका तर्फबाट चाहिँ हाम्रा आवाजहरू बुलन्द बाहिर ल्याउन सहयोग गर्नुभएको छ। सबैप्रति म एकदमै आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। र फेरि पनि ज्ञानेन्द्र शाहीले भनेको कुरा सम्पूर्ण शुभचिन्तक समर्थकहरूले कसैलाई व्यक्तिगत असम्मानित, अमर्यादित रूपमा बोल्ने लेख्ने होइन, मर्यादित संयम भएर सम्मानित शब्दहरू प्रयोग गरेर लेख्ने र आफ्ना आलोचना विरोधहरू सरकारको पक्षमा, नराम्रा गतिविधिहरूको पक्षमा, भ्रष्टाचारको विरुद्धमा चाहिँ लेख्ने बोल्ने गर्ने सन्देश दिनुभएको छ। त्यो म जानकारी गराउन
भनेपछि हामीले यही बुझ्दा हुन्छ, हाम्रो नेपाल हामी नेपाली अभियान ललितपुरका प्रमुख जिल्ला अधिकारी र ललितपुरका प्रहरी प्रमुखले दिएको आश्वासन धोकामा परिणत भयो भन्ने निष्कर्षमा पुग्यो भनेर बुझ्दा हुन्छ। त्यसो भए
बुझ्दा हुन्छ, किनकि आज 2 बजेको समयले नेटो काटिसकेको छ।
अच्छा,
अहिलेसम्म हाम्रो एसएसपी सरको फोन उठ्दैन र सिडिओ सरले पनि फोन उठाउनु भएको छैन। एउटा उहाँ कहीँ कुनै बाध्यतामा हुनुहुन्छ भने उहाँका मातहतका अन्य कर्मचारीहरूलाई पनि त एउटा सर्कुलर गर्न सकिन्छ नि त।
हो हो,
यसरी जनतालाई, नागरिकलाई, हामी अभियन्ताहरू, हामी कहाँ कहाँदेखि 2-3 घन्टा 4 घन्टा हिँडेर आएका साथीभाइहरूलाई यो नागरिकलाई दुःख दिने काम त उहाँहरूले गर्नुभएको छ कि भनिदिँदा हुन्थ्यो। हिजो उहाँले प्रष्ट रूपमा भनिदिँदा हुन्थ्यो, तपाईँहरू सोमबारसम्म कुर्नुहोस्, आइतबारसम्म कुर्नुहोस्, हामी कुर्थ्यौँ। हामी यो देश बनाउन सडकमा निस्किएका, हामीलाई डर छैन, हामीलाई छातीमा गोली लागोस् हामीलाई डर छैन, हामी देश बनाएरै छोड्छौँ भनेर एउटा विशाल सपना बोकेर हिँडेकाहरूलाई हिरासतमा बस्न पनि हामीलाई डर लागेको होइन।
अच्छा,
तर मात्रै यो न्याय र कानुनी राज्यमा किन आज सरकार 2/3 शक्तिशाली सरकारले न्याय र कानुनको धज्जी उडाइरहेको छ? हामीलाई त्यहाँनिर हाम्रो प्रश्न हो, हामीलाई त्यहाँनिर असन्तुष्टि हो। किन सरकारले जनताको पक्षमा काम गर्न सकिरहेको छैन? हामीलाई त्यहाँनिर प्रश्न हो। लोकतन्त्र भन्ने र जनतालाई आज भोकै बस्न बाध्य बनाउने सरकार कहाँ छ त? जनताको सरकार
प्रधानमन्त्रीले त कोही पनि जनता भोको छैनन्, 80 करोडको राहत बाँडिसक्यौँ, अझै पनि हामीसँग अरब पैसा बाँकी छ, यो चाहिँ फोस्रो प्रचार गरियो, राज्यलाई कमजोर बनाउन खोज्यो ज्ञानेन्द्र शाहीले भनेर भन्नुभएको छ।
त्यो त प्रष्ट देखिरहेको कुरा हो। एउटा ज्ञानेन्द्र शाहीले बोल्दैमा राज्य कमजोर हुन्छ? उहाँहरू पारदर्शी गर्न सक्नुभएको छ? आजसम्म उहाँले 80 करोडको एउटा चाहिँ झुटो सन्देश फाल्नु भएको छ। उहाँले त पानी जहाज पनि चढाइसक्नुभयो, हरेकका घर घरमा ग्यास पनि पुर्याइसक्नु भएको छ, रेल पनि कुदिसकेको छ। उहाँले त 1 पछि 2, 2 पछि 4 उहाँका हजारवटा चाहिँ झुटका खेती नागरिकले छर्लङ्ग बुझिसकेका छन्। र त्यसमा 80 करोड उहाँले कहाँ पठाउनु भयो, कुन जिल्लामा कति करोड पठाउनु भयो, कुन ओडाले राहत बाँडेको छ, उहाँसँग कुनै दस्तावेज छ? सक्नुहुन्छ उहाँले ल्याएर पारदर्शी गर्नको लागि, आम नागरिकको लागि सार्वजनिक गर्न सक्नुहुन्छ?
भनेपछि प्रधानमन्त्रीले ढाँट्नुभयो भन्ने तपाईँको बुझाइ हो?
प्रधानमन्त्रीले ढाँट्नु भएन, प्रधानमन्त्रीको चरित्रै त्यही हो। उहाँले गर्ने भन्दा बढी गफ दिने उहाँको चरित्रै हो र उहाँले गरेका देखाएका चरित्रमा कोही नागरिक पनि विश्वस्त छैन। पाएको भए अहिले सामाजिक सञ्जालमा तपाईँको नागरिकहरू रोइरहेका छन्, खान नपाएर पीडामा छन्, मरणासन्न अवस्थामा छन्।
हजुर।
ती नागरिकलाई तिनी तिनका ओडामा रहेका प्रधानमन्त्री सबै ठाउँमा पुग्नुपर्छ भनेको होइन मैले। प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका नेतृत्व सम्हालेका स्थानीय सरकार आज कहाँ छन् त? ओडाका प्रतिनिधिहरू आज कहाँ छन् त? ती गरिब मजदुरलाई तिनले राहत पुर्याएका छन् त? हामीले देख्यौँ त, एक पोका तेल 5 जनाले बाँडेर खाऊ भनेर दिएको राहत पनि हामीले देख्यौँ, एक पोका नुन 3 जनाले बाँडेर खाऊ भनेर दिएको राहत पनि देख्यौँ, 3 किलो चामलको पोका सानो सानो पोका पुऱ्याइदिएको पनि हामीले देख्यौँ। त्यति मात्रै होइन, कुहिएका दाल कुहिएका चामल पनि बाँडेको पनि हामीले देख्यौँ। त्यसो भए 80 करोडको राहत त्यही हो त? प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, 80 करोड परेर तिरेर कुहिएको दाल कुहिएको चामल बेच्ने हो भने यो कसलाई चाहिँ पोसाएको हो त? को माथि शोषण गरिएको छ त?
यदि साँच्चीकै प्रधानमन्त्रीले त्यो काम गर्नुभएको छ भने उहाँले कसलाई पठाउनु भयो, उहाँले राहत वितरण गर्यो गरेन, उहाँसँग के संयन्त्र छ त्यसको चाहिँ फलोअप गर्नको लागि, त्यसको अनुगमन गर्नको लागि?
हजुर।
साँच्चीकै नागरिक भोका छन् कि छैन?
त्यो पारदर्शी बनाउनु पर्यो भन्न खोज्नु भयो यहाँले।
एकदमै।
म डाक्टर साहबकोमा आउन चाहन्छु। डाक्टर साहब, अब प्रशासनप्रतिको विश्वास टुट्दै गइसके पछाडि ज्ञानेन्द्र शाहीलाई रिहा गराउनको लागि सर्वोच्चमा रिट त एउटा पर्यो होइन, योभन्दा बाहेक अरू के के हुन्छ? अब अभियानले कसरी दबाब दिन्छ?
मुख्य कुरा त हेर्नुहोस्, सबभन्दा ठुलो शक्ति भने वैचारिक शक्ति हो।
हजुर
वैचारिक शक्तिको अगाडि जुनसुकै तानाशाह पनि कमजोर हुन्छ।
हजुर
हामीले अथवा भनौँ हाम्रो अभियानका शुभचिन्तक शुभेच्छुकहरूले
हजुर।
हामीले भनेर चाहिँ किन भनेको भने हामी अहिले एउटा फङ्सनमा मात्रै छौँ। भर्खरै फागुन 15 गते अभियानको घोषणा गर्यौँ।
हो।
त्यहाँ एउटा केन्द्रीय टिम छ 111 जनाको। त्यो टिमले कसैलाई गाली गरेका छैन।
हजुर।
मैले सिडिओ साहबलाई, एसपी साहबलाई भने तपाईँलाई त्यस्तो गाली गरे लाग्छ भने हाम्रो टिम अहिले साङ्गठनिक फर्मेसनमा पुगेका छैन।
हजुर
जो हामीसित जोडिएका छन् औपचारिक रूपमा ती सबैको नाम म तपाईँलाई उपलब्ध गराइदिउँला। हामीमा कमजोरी भएको छ भन्ने हामीलाई लाग्दैन, तर हामीलाई अपार नेपाली नागरिकहरूको, युवाहरूको ठुलो सहयोग प्राप्त भएको छ।
हजुर।
तपाईँले गरेको काम राम्रो भयो भएन तपाईँको टेबलबाट आफैले हेर्नु होला, तर तपाईँले जुन प्रक्रिया अपनाउनु भयो नागरिकहरू त सन्तुष्ट भएनन्।
हजुर।
नभइसकेपछि नागरिकहरूले आफआफ्नो हैसियतको आफआफ्नो औकातको पोस्टहरू गरे होला, नराम्रा पोस्ट पनि गरे होला।
अह।
फेरि तपाईँलाई ज्यू हजुर भनेर जय जयकार गर्न पर्ने पनि त होइन, वास्तवमा होइन। लोकतन्त्रको सुन्दर पक्ष भनेको नागरिकको बोल्न पाउने अधिकार पनि त हो। यो भन्दै रहँदा छाडा बोल्न पाउनुपर्छ भन्ने होइन, तर नागरिकको आक्रोश कुन स्तरको छ भन्ने कुरा नबुझिकन कसले के पोस्ट गर्यो थाहा छैन, ज्ञानेन्द्रजीलाई त्यही आरोपमा पक्राउ गर्ने, यति मात्र हो र, यति मात्र हो र। आज हामीले डिएसपी साहबसित बसेर कुरा गर्यौँ, जसले नराम्रो पोस्ट गर्यो तिनीहरूलाई हामी एक एक गरेर समातेर ल्याउँछौँ। उनीहरूले ज्ञानेन्द्रले भनेको होइन भनेर भन्यो भने हामी त ज्ञानेन्द्रप्रति सकारात्मक छौँ। यो भनेको के हो? कोही मान्छेलाई नक्कली मान्छे तयार गरेर ज्ञानेन्द्र दोष लाउन मिल्छ? त्यही गर्न खोज्या हो स्थानीय प्रशासनले। हामीलाई शङ्का छ। त्यस कारणले म सिडिओ साहबलाई पनि, एसएसपी साहबलाई पनि, तपाईँहरूको यत्रो जीवनको यत्रो लामो करियर, अब तपाईँहरू रिटायर हुने अवस्था हुनुहुन्छ, मलाई लाग्छ सिडिओ साहबको त रिटायर हुने उमेरले पनि अब रिटायर हुने दिन आउन लागिसक्यो जस्तो लाग्छ। यो अन्तिम उत्तरार्धमा राम्रो काम गरेर जानुहोस्, वाह वाह भएर जानुहोस्। मैले त आग्रह गर्न चाहन्छु एसएसपी साहबलाई पनि, सिडिओ साहबलाई पनि, यो ठुलो अवसर हो। हेर्नुहोस्, नागरिकको पक्षमा भोका गरिबहरूको पेट भर्नको लागि चामल बाँडेको एउटा युवालाई पक्राउ गरेर यो नराम्रो सत्य शराब खप्नुभन्दा त त्यो युवालाई ससम्मान निकाल्यो भने त फेरि भोलिदेखि वा सिडिओ साहब तपाईँले राम्रो काम हामी नै भनिदिइहाल्छौँ नि, हामी भनिदिन्छौँ।
भनेपछि उहाँहरूलाई वा वा चाहिएको रहेछ होइन त डाक्टर साहब?
हाम्रो तर्फबाट त सिडिओ साहबलाई हामीले सकारात्मक सहयोग गरेका छौँ। हजुर,
उहाँहरूलाई वा वा चाहिएको रहेछ जनताको तर्फबाट।
अब त्यही हो कि जस्तो लाग्छ। हेर्नुहोस्, अब जसले गाली गर्यो त्यसलाई ल्याएर चाहिँ हामी बकाउँछौँ, उसले चाहिँ होइन भन्यो भन्दै ठिकै छ ज्ञानेन्द्रजी। ए बाबा, हाम्रो अभियानले त्यसो भने भए हाम्रो अभियानका 111 जनाको नाम हामी तपाईँलाई पुर्याइदिन्छौँ, त्यहाँ गएर चेक गरेर हामी भन्थ्यौँ त। उसो भए हामी त भन्थ्यौँ, त्यो भन्न सक्ने हामीसित तागत हुँदैन थियो नि त। त्यस कारणले कसले के के भने हेर्नुहोस्, हामीले सबैले सबै कुरा बोल्न जान्छन् लेख्न जान्छन् भन्ने कुरा होइन, सबैले सबै कुरा लेख्छन् भन्ने पनि होइन। अब यो लोकतन्त्रमा कहिले कहिले निकृष्ट गाली गर्ने एउटा चाहिँ विकास त राज्य सत्ताले बनायो नि। एउटा भनाइ छ नि, नेपाली उखान छ क्या, फोहोर नगर सफा गर्नै पर्दैन। एक केपी ओली सरकार, एक गृहमन्त्रीज्यू, तपाईँले यो मुलुकका भोका नाङ्गा गरिब नागरिकहरूलाई लकडाउनको अवस्थामा खाना देऊ क्या? हाम्रो अभियानको इथिक्स यो चामल बाँड्ने हुँदै होइन क्या। हाम्रो एउटा छुट्टै गोल छ, छुट्टै गोलका लागि हामी लागेका हौँ। मजाले चामल खान देऊ, दाल भात तरकारी खाने वातावरण बनाइदेऊ, नागरिकले तिमीलाई त वाह वाह गरिहाल्छ नि, किन डराउनु पर्यो? आज अब 5 बजेपछि रिङ रोडबाट गाडीका गाडी मान्छे जाँदैछ बाहिर। यो सरकार भोका नागरिकहरूलाई खाद्यान्न दिन नसकेर अब तिम्रा घरमा जाऊ भनेर 1.5 महिनापछि पठाउँदैछ। यस्तो नालायक सरकारको नि कुरा गर्ने हो। लकडाउनको अवस्थामा हामीले तिमीलाई खाना दिन सकेनौँ, घर घरमा जाऊ भन्न मिल्छ? मिल्दैन।
डाक्टर साहब यो
तिमी जहाँ छौ त्यहीँ बस, हामी खाद्यान्न पुर्याउँछौँ भन्ने हो नि त। खाँटी सरकारको कुरा त यो हो नि।
हो
तर यस्तो सरकारले हामीले चाहिँ सबै नागरिकहरू भोका छैनन् वा भनिरहेछन् भनेर 80 करोड राहत बाँडे भनेर यो फोस्रो गफ दिन मिल्छ?
डाक्टर साहब, मैले अलिकति जोडेँ यहाँलाई। यहाँले भन्नुभयो सोसल मिडियामा सिडिओका प्रति अनर्गल प्रचार गर्ने, जथाभावी शब्द प्रयोग गरेर आलोचना गर्ने, गाली गर्नेहरू चाहिँ यो अभियानका समर्थक होइनन्, ज्ञानेन्द्र शाहीका समर्थक होइनन्, यिनी चाहिँ प्रायोजित मान्छे हुन् भन्न खोज्नु भएको हो तपाईँले?
म त्यसो भन्न चाहन्न। हेर्नुहोस्, हाम्रो नेपाली नागरिकको अहिलेको जीवनस्तर, वर्तमान सरकारले नेपाली नागरिकहरूलाई दिएको धोका, यो सबै बीचबाट नागरिकको आक्रोश हो।
हजुर। हजुर
उहाँहरू हाम्रो कुनै कुना कन्दरामा सहयोगी नै हुनुहुन्छ होला जस्तो लाग्छ।
हजुर।
तर हामीले साङ्गठनिक संरचना डेभलप नगरिसकेको कारणले कोही मान्छेको नाम हामीलाई सोध्नुभयो भने हामी यो चाहिँ हाम्रो मान्छे हो होइन भन्ने अवस्थामा अहिले छैनौँ।
अनि त्यसरी पोस्ट गर्नेहरूको जिम्मा तपाईँले लिने कि नलिने?
हामीले त हाम्रो तर्फबाट गर्ने सकारात्मक सहयोग त हामीले गरिसक्यौँ। सिडिओ साहबले हिजो तपाईँहरूको सहयोगप्रति म एकदम कृतज्ञ छु, एकदमै तपाईँहरूलाई म सम्मान गर्छु भनेपछि हामीले बुझ्ने त यही हो नि, हाम्रो कामले राम्रै, हाम्रो भूमिकाले राम्रै काम गरेछ उहाँलाई भनेर बुझ्ने होइन र?
अह अह
त्यही त हो नि, हामीले हाम्रो ठाउँबाट राम्रो काम गर्ने कोसिस गर्ने हो होइन।
ल ल अब
बाँकी उहाँले चाहिँ राम्रो काम गर्न पर्दैन र भने, उहाँ चाहिँ राम्रो काम गर्न नलाग्ने अनि हामीले मात्रै राम्रो काम गर्दै भन्ने।
अह हजुर। अब अन्त्यमा ज्ञानेन्द्र शाहीका तमाम समर्थकहरू, संसारभर रहेका समर्थकहरू जो यति बेला आक्रोशित छन् होइन, ज्ञानेन्द्र शाहीलाई किन छोड्दैन यो सिडिओले भनेर अझ बढी आक्रोशित छ, तर तपाईँहरूले गर्नुभएको अपिलको कारणले गर्दा उहाँले आफ्नो आक्रोश व्यक्त गर्नु भएको छैन, रोकेर राख्नु भएको छ, उहाँहरूलाई के आग्रह गर्नुहुन्छ होइन?
म देशभित्र र बाहिर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले हाम्रो नेपाल हामी नेपाली अभियानले सञ्चालन गरेको भूमिकाप्रति तपाईँ साँचो अर्थमा सकारात्मक हुनुहुन्छ भने म कुनै पनि व्यक्ति लाञ्छित भएर तपाईँहरूले सामाजिक सञ्जालमा पोस्ट लेख्ने, गाली गजलका भाषाहरू प्रयोग गर्ने यो काम नगर्नुहोस्। तर ललितपुर जिल्लाका प्रमुख टेकबहादुर राईसँग, प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेसँग उहाँको निजी सरकारी मोबाइल, सार्वजनिक मोबाइल नम्बरमा तपाईँले कारण सोध्ने अधिकार छ। ज्ञानेन्द्र शाहीलाई के कारणले थुन्यो भनेर कारण सोध्ने अधिकार छ। जवाफ एसएसपी साहब र सिडिओ साहबले दिनपर्छ नागरिकलाई। तपाईँ गृहमन्त्रीको मान्छे मात्रै होइन, तपाईँ नेपाली नागरिकको करले गाडी चढेको मान्छे हो। यति कुरा त पक्कै सिडिओ र एसएसपीलाई थाहा होला। त्यसकारणले म के आग्रह गर्न चाहन्छु भने सकारात्मक कुरा लेखौँ, सकारात्मक जवाफ मागौँ, सकारात्मक ढङ्गले प्रस्तुत हौँ। त्यो तागतलाई यो जाबो नाथे अहिलेको यो हैसियत बोकेका प्रशासकहरूले धेरै दिन थेग्लान् भन्ने मलाई लाग्दैन। साँचो अर्थमा भन्ने हो भने त हेर्नुहोस्, सिडिओ साहब एकदमै पीडित हुनुहुन्छ। वास्तवमा म सिडिओ साहबप्रति अत्यन्त कृतज्ञ भएको छु। उहाँको अनुहार देखेर उहाँलाई धेरै ठुलो पीडा महसुस भएको छ। उहाँको पीडाप्रति मैले मेरो पीडा लगाएर थपेर उहाँलाई पीडा राहत हुन्छ भन्दै म पीडा थपिदिन्थेँ हेर्नुहोस्। त्यस कारणले म सिडिओ साहबलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, तपाईँले नागरिकको आक्रोशलाई सामना गर्नभन्दा नागरिकको सकारात्मक सुझावलाई सामना गर्नका निम्ति कुनै धेरै यो अतिरञ्जित घटनाहरूलाई मञ्चन गर्ने कुराभन्दा ज्ञानेन्द्र शाही र शक्तिबहादुर शाहीलाई रिहा गर्नुहोस्। हामी सार्वजनिक मिडिया मार्फत एसएसपी टेकबहादुर राई र प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेको वाह वाह भनेर कसरी तपाईँको चाहिँ सार्वजनिक ठाउँमा बोल्ने वातावरण बनाउनुपर्छ, ज्ञानेन्द्रजीलाई हामी बनाउँला। टेन्सन नलिनुहोस्, किनभने तपाईँको सहयोग हामीलाई चाहिन्छ, हाम्रो सहयोग तपाईँलाई चाहिन्छ। यसरी नै सहयोगको आदान प्रदान गरेर हातेमालो गरेर अगाडि बढ्यौँ भने यो मुलुकको भ्रष्टाचार कन्ट्रोल गर्न सकिन्छ। नागरिकको सहयोग बिना प्रशासकले भ्रष्टाचार कन्ट्रोल गर्न सक्दैन, प्रशासनको सहयोग बिना हामीले पनि गर्न सक्दैनौँ। त्यस कारणले मिलेर जाउँ, यसलाई अतिरञ्जित नबनाऊ। अतिरञ्जित बनाउने भित्र मनमा तपाईँको कुचेष्टा छ भने अझै ठुलो भयानक एउटा षड्यन्त्र बनाउने दिन आउला नि त गर्दै जाँदा। जाबो नाथे गरिबहरूको पेट भर्ने कुरामा चामल बाँडेको युवालाई समातेर यत्रो दुःख दिन मिल्छ? हामी अहिले लोकतन्त्रमा छौँ।
हो।
हामी अहिले प्रजातन्त्र छौँ, त्यस कारणले लोकतन्त्र र प्रजातन्त्रभित्रको लोकतान्त्रिक मानव अधिकारको उपहास गर्ने काम तपाईँहरूले कृपया नगरिदिनु होला।
अवश्य, म अब हजुर
सरकारले पनि उहाँहरूलाई सहजीकरण गर्नका निमित्त सहयोग गर्नुहोला। म सरकारलाई पनि यही आग्रह गर्छु।
हुन्छ। जिता म्याम, अन्त्यमा के बताउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? किनकि संसारभर रहेका नेपालीहरू यति बेला ज्ञानेन्द्र शाहीको समर्थनमा को को प्रहरी कार्यालय गइराख्नु भएको छ, को को सिडिओ कार्यालय गइराख्नु भएको छ, के के भइराखेको छ, अपडेट के छ भनेर पल पलमा प्रतीक्षा गरिराख्नु भएको छ होइन। यहाँले विशेष गरेर महिलाहरूको प्रतिनिधित्व गरेर आजसम्म हामीले यस्तो प्रतिक्रिया लिन पाएका थिएनौँ। हजुर आउनु भएको छ होइन, हजुरको अनुरोध के छ? सिडिओ साहबलाई के आग्रह गर्न चाहनुहुन्छ र ज्ञानेन्द्र शाहीका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हाम्रो ललितपुरका सिडिओज्यूलाई आफू एउटा एकदमै जिम्मेवार अभिभावक बनेर, एउटा नमुना अभिभावक बनेर देखाउने बेला हो यो। तपाईँले सामान्य एउटा आफ्नो एउटा जब डिस्क्रिप्सनको एउटा सामान्य काम गरिदिँदा मात्रै पनि यो अभिभावकत्व पुरा हुन्छ। होइन, तपाईँले यसलाई अन्य कुराहरू षड्यन्त्रकारी रूपमा यसलाई लिएर अतिरञ्जित गराउन खोज्नु भएको हो भने तपाईँले आफैले खनेको खाडलमा आफै पुरिने बेला चाहिँ आउँछ, समयले एक दिन तपाईँलाई त्यहाँसम्म पुर्याउँछ। त्यसकारण अत्यन्तै विवेकशील निर्णय गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को म देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रा अभियन्ता साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, शुभेच्छुक समर्थक सम्पूर्णमा म हार्दिक अपिल गर्दछु, एकदमै संयमित रूपमा, एकदमै धैर्यताका साथ, अत्यन्तै सम्मानजनक मर्यादित शब्द चयन गरेर एउटा सामाजिक सञ्जालबाट हामीले दबाब दिनै पर्छ, दिने कामलाई हामीले निरन्तरता गर्नै पर्छ र सँगसँगै यो राज्यमा कानुनी रूपमा हामी कानुनी लडाईँ लड्नको लागि हामीले मुद्दा दर्ता गराइसकेका छौँ, हामी लड्छौँ र आइतबार हामी मानव अधिकारको उल्लङ्घन भएको कुराको विषयलाई लिएर मानव अधिकार समक्ष पनि हामी पुग्छौँ। अब हामीले जानुपर्ने, हामीले पहल गर्नुपर्ने हर कुनै पनि उपायहरू हामी अगाडि बढाउनको लागि हाम्रो आज केन्द्रीय कार्य समितिको बैठक बस्छ, हामी आधिकारिक निर्णय गर्छौँ र फेरि भोलि हामी हाम्रो धारणा आधिकारिक रूपमा सार्वजनिक गर्छौँ। त्यतिसम्म यहाँहरूले एकदमै आफूलाई संयमित बनाइदिनु होला। आक्रोशित हामी सबै छौँ, हरेक नेपाली आक्रोशित छ, तर यो लकडाउनको समयमा हामीले हाम्रो आक्रोशलाई आक्रोश पोख्दा, सार्वजनिक रूपमा आक्रोशलाई नकारात्मक रूपमा ल्याउँदा भोलि हाम्रो यो अभियानमा लागेका, नेतृत्वमा लागेका हाम्रा ज्ञानेन्द्र शाही लगायत हाम्रा अन्य अभियन्ताहरूलाई पनि फेरि अगाडि बढ्नको लागि थोरै बाधा अडचन आउन सक्छ कि भन्ने मात्रै हामीलाई डर हो र यसको लागि यहाँहरू सबैजनाले धैर्य गरिदिनु हुन म अनुरोध गर्दछु। र ज्ञानेन्द्रजीको भनाइ पनि एकदमै चुस्त रूपमा हामी सकारात्मक रूपमा हामी विरोध गरौँ, दबाब दिउँ, तर नकारात्मक रूपमा कसैलाई पनि गाली गलोज गर्ने, फोन गर्ने, धम्की दिने कुराहरू चाहिँ हामी नगरौँ र त्यो हाम्रो चरित्र पनि होइन।
हजुर हजुर होइन,
हाम्रो अभियानले एउटा फोहोरलाई सफा गर्ने, एउटा बाटोमा भएको सानो थुप्रो फोहोरदेखि राष्ट्रको ठुलो थुप्रो फोहोर, विचारको फोहोर, त्यहाँनिर भ्रष्टाचारको फोहोरहरूलाई सफा गर्न हामी विशाल एउटा चाहिँ झाडु लिएर निस्केका छौँ।
हजुर हजुर
त्यसकारण हामीलाई सानोतिनो हावाहुरी बतासले उडाउँदैन, हामीलाई ढलाउँदैन।
हजुर
हामी अत्यन्तै निर्भीक, निडर, एकदमै निरुत्साहित नभइकन हौसला लिएर हामी अगाडि बढौँ। एकदमै सम्मानितपूर्वक ज्ञानेन्द्र र शक्तिराज शाही एउटा चाहिँ हिरासतमा मात्रै हुनुहुन्छ, उहाँलाई जेल हालेको होइन। कृपया यो नकारात्मक रूपमा नबुझिदिनु होला। र म यो मिडियाबाट केही पार्टीका झुन्डे मुन्डे चुन्डेहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, पार्टीका बिल्ला लगाएर ज्ञानेन्द्र शाहीको विरोध गर्दैमा, ज्ञानेन्द्र शाहीलाई जेल हाल्नुपर्छ भन्दैमा तपाईहरूले भनेका कुराहरू चाहिँ लागू हुन्छ, लागू गर्छ यो सरकारले भनेर नसोच्नुहोला। सरकार तपाईहरूका पार्टीका सदस्यहरूभन्दा धेरै गुणा बढी नागरिक, स्वतन्त्र नागरिक छन् र यी नागरिकहरू यो देश सफा गर्नको लागि, यो भ्रष्टाचारलाई सफा गर्नको लागि चाहिँ सबैजना जुटेका छन्। तपाईहरूका पक्षमा छैनन् भन्ने कुरा त्यो दिन प्रमाणित हुन्छ। यदि सरकारले चाहन्छ भने, यसको परीक्षा लिन चाहन्छ भने तुरन्तै चुनाव गरेर हेरोस्, ओडाको चुनाव गरेर हेरोस्। अहिले रहेका मन्त्री सांसद जति पनि हुनुहुन्छ एउटा वडा अध्यक्षको चुनाव जितेर देखाउनुहोस्। नागरिकले त्यो बेला आफ्नो समय देखाउँछन्। आज तपाईँहरू लकडाउनमा तपाईँहरू बलियो, आफूलाई शक्तिशाली ठानेर एउटा नागरिकलाई बन्देज एउटा हिरासतमा राख्नु भएको छ। सम्मानित तवरले किन नहोस्, एउटा हिरासतमा राख्नुभएको छ।
यसको एक एक हिसाब नागरिकको हातमा समय, त्यो बलियो समय आएको बेलामा नागरिकले देखाउनेछन् र कमिला पनि मर्ने बेलामा प्वाख पलाउँछ भने झैँ यी नपुंसकधारी सत्ताधारी यी भ्रष्टाचारी राजनीतिक दलहरू पनि पतन हुने बेला आएको छ भनेर म यहाँ जानकारी पनि गराउँछु।
यो महत्त्वपूर्ण कुराकानी र दिनभरिको अपडेटको लागि प्रवक्ता डाक्टर नन्दप्रसाद कापरी र म्याम जिता बराल दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।